विश्वसनीय समाचार अनि पल पलको अपडेटका लागि एभरेस्ट इटिभी। नमस्कार, म दिपु लोहला। सुरु गरौँ 5 न्युज।
पैसाको अभावमा समस्यामा परेका व्यक्ति तथा विभिन्न आश्रममा रहेका असहायका लागि राहत दिने घोषणा गरे लगत्तै महानगरीय प्रहरी कार्यालय काठमाडौँले राहत सहयोगको अभियान थालेको छ। कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक डीआईजी विश्वराज पोखरेलको पहलमा काठमाडौँ स्थित मानव सेवा आश्रमबाट उक्त अभियान सुरु गरिएको छ। एनआईसी एसिया बैंकसँगको सहकार्यमा उपलब्ध भएको खाद्य सामग्री लिएर पोखरेल आफै आइतबार साँझ सामाखुसी स्थित मानव सेवा आश्रम पुग्नुभयो। अन्य बैंक तथा व्यवसायीले समेत सहयोग गर्ने प्रतिबद्धता जनाएकाले अभियान जारी रहने जानकारी दिँदै डीआईजी पोखरेलले समस्या परेकालाई सम्पर्कमा आउन अनुरोध गर्नुभएको छ। डीआईजी पोखरेलले मानव सेवा आश्रमका लागि 25 बोरा चामल, 25 प्याकेट दाल, 25 लिटर तेल, 25 केजी नुन, 25 प्याकेट बेसार लगायतका खाद्य सामग्री हस्तान्तरण गर्नुभएको आश्रमका प्रवक्ता सुमन बर्तौलाले जानकारी दिनुभयो। उपत्यकाको 3 जिल्लामा आश्रममा हाल 260 जना असहाय तथा बेसहाराले आश्रय लिइरहेका छन्। विश्वमा महामारीको रूपमा फैलिएको कोरोना भाइरसको संक्रमण रोक्न सरकारले मुलुकलाई लकडाउन गरेपछि संघ संस्थाहरूमा खाद्य सामग्रीको अभाव भएको छ। दैनिक ज्याला मजदुरी गरी खाने मजदुरले दैनिक सामग्रीको समस्या बेहोर्न नपरोस् भनी कार्यालयले उक्त अभियानको सुरुवात गरेको डीआईजी पोखरेलले बताउनुभयो। कुनै समुदाय वा संस्थालाई दैनिक उपभोग्य सामग्रीको अभाव भएमा नजिकको प्रहरी कार्यालय वा प्रहरीको हटलाइन 100मा खबर गर्न डीआईजी पोखरेलले आग्रह समेत गर्नुभएको छ। एक साता लामो लकडाउन अवधिमा विभिन्न क्षेत्रमा रोकिएका 1330 विदेशी पर्यटक तथा नेपाली पथ प्रदर्शकको उद्धार गरिएको छ। एक साताको अवधिमा उद्धार गरिएको नेपाल पर्यटन बोर्डले जनाएको छ। नेपाल पर्यटन बोर्डका प्रवक्ता लीला बानियाका अनुसार लकडाउनपछि 19 पर्यटकीय गन्तव्यमा रहेका पर्यटक र पथ प्रदर्शकको उद्धार गरिएको हो। लुक्ला, पोखरा, ताप्लेजुङ, जोमसोम, अन्नपूर्ण आधार शिविर, मुक्तिनाथ, लाङटाङ, मनासलु, गोर्खा, लेते, बेसी सहर, काँडे, सङ्खुवासभा, झापा, बेनी र झिनु डाँडाबाट पर्यटकलाई उद्धार गरिएको प्रवक्ता बानियाले उल्लेख गर्नुभयो। Trekking Agency Association of Nepal टानका अनुसार आइतबार र सोमबार लुक्ला क्षेत्रमा रोकिएका 85 नेपाली गाइडको उद्धार गरिएको छ। टानका अध्यक्ष खुम सुवेदीका अनुसार आइतबार 45 र सोमबार 40 गरी 85 नेपाली गाइडको उद्धार गरिएको हो। अध्यक्ष सुवेदीले काठमाडौँ आउन चाहने विदेशी तथा नेपाली गाइडलाई टान र नेपाल पर्यटन बोर्डको सहकार्यमा रेस्क्यु उडान गरिएको जानकारी दिनुभयो। क्यानका प्रवक्ता राजकुमार छेत्रीले लुक्ला क्षेत्रमा रहेका नेपाली गाइड तथा विदेशीको उद्धारका लागि सोमबार विभिन्न वायु सेवा कम्पनीले 5 उडान गरिसकेको जानकारी दिनुभयो। बिहानै सबै उडान सम्पन्न भएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयले जनाएको छ। लुक्लामा रहेको विदेशी पर्यटक तथा नेपाली गाइडको उद्धारमा 5 उडान र नेपाली सेनाको 3 उडान गरी 8 उडानको अनुमति दिइएको प्रवक्ता छेत्रीले जानकारी दिनुभयो। कोभिड-19 को संक्रमण रोक्न सरकारले गरेको लकडाउन लम्बिँदै गए जिल्लामा खाद्यान्न अभाव हुन नदिन मध्यपुर ठिमी राधे राधे स्थित 17 तले खाली भवनमा खाद्यान्न भण्डार गरिने भएको छ। कोभिड-19 को विश्व महामारीको चपेटामा परिरहेका अवस्थामा नेपालमा पनि संक्रमण फैलिन थालेपछि सरकारले आगामी 25 गतेसम्मका लागि थप गरेको लकडाउनका अवधि लम्बिँदै गए जिल्लामा खाद्यान्न अभाव हुन नदिन खाद्य सामग्री भण्डारण गर्ने भएको हो। भवनमा नेपाली सेनाको नेतृत्वमा अत्यावश्यक खाद्यान्न भण्डारण गर्ने र अभाव भएमा जिल्लाका चारैवटा नगरपालिकामा वितरण गर्ने गरी खाद्य भण्डारण गर्ने भएको हो। भक्तपुरका प्रमुख जिल्ला अधिकारी हुमकला पाण्डे, वीरदल गणका गणपति कर्णेल शिवप्रसाद पौडेल, प्रहरी परिसर भक्तपुरका प्रहरी उपरीक्षक सबिन प्रधान, सशस्त्र प्रहरी दुवाकोटका प्रहरी उपरीक्षक विश्वप्रसाद भट्टराई सहित संयुक्त सुरक्षा फौजको टोलीले उक्त भवनको अनुगमन गरी खाद्य भण्डारका लागि छनौट गरेको हो। भवन छनौट पश्चात दुर्गाप्रसाद न्यौपानेको राधे राधे स्थित प्रयोगविहीन 17 तले भवन हालको संकटको समयमा प्रयोग गर्न माग गर्दा न्यौपानेले विपदमा निशुल्क प्रयोग गर्ने गरी सुरक्षा फौजलाई उपलब्ध गर्न स्वीकृति दिनुभएको हो। भवनमा खाद्यान्न स्टोर तथा वितरणका लागि प्रयोग गरिने भएपछि नेपाली सेनाको वीरदल गण सूर्यविनायक ब्यारेकबाट खटिएका सेनाको टोलीले भवनको सरसफाई गरी तयारी अवस्थामा राखेको वीरदल गणका गणपति शिवप्रसाद पौडेलले जानकारी दिनुभयो। यसका लागि Nepal Red Cross Society Bhaktapur शाखाले 50 थान त्रिपाल उपलब्ध गराएको छ। लकडाउन लम्बिँदै जाँदा खाद्य सामग्रीको अभाव भएमा जिल्लाका चारवटै नगरपालिकासँग समन्वय गरी सम्बन्धित नगरपालिकाको वडा कार्यालय मार्फत नागरिकलाई खाद्य सामग्री वितरण गर्न सकिने गरी तयारी गर्न लागि वीरदल गणका गणपति पौडेलले जानकारी दिनुभयो। बुटवलस्थित कोरोना भाइरस विशेष अस्थायी अस्पताल आइसोलेसनमा आइतबार अपराह्न मृत्यु भएका बिरामीको प्रयोगशाला रिपोर्टमा कोरोना भाइरस नेगेटिभ देखिएको छ। पाल्पा स्थायी घर भएका 34 वर्षीय बाबुराम थापा छेत्रीको केन्द्रीय राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको स्वाब परीक्षणमा सोमबार आएको अन्तिम रिपोर्टमा कोरोना नेगेटिभ देखिएको लुम्बिनी प्रादेशिक अस्पतालका मेडिकल सुपेरिन्टेन्डेन्ट डाक्टर राजेन्द्र खन्नाले जानकारी दिनुभयो। उनी वैदेशिक रोजगारीका लागि दुबईबाट चैत 6 गते मात्र स्वदेश फर्किएका थिए। वैदेशिक रोजगारीमा दुबई रहँदादेखि नै सामान्य ज्वरो आएका छेत्री घर आइसकेपछि पनि स्थानीय मेडिकल मुर्गियास्थित स्वास्थ्य चौकी हुँदै चैत 13 गते मात्र बुटोल धागो कारखानास्थित अस्थायी कोरोना विशेष आइसोलेसनमा भर्ना भएका थिए। अस्पतालमा भर्ना भएपछि ज्वरो आउने र श्वास फेर्न गाह्रो भइरहेको अवस्थामा उनको आइतबार अपराह्न मृत्यु भएको थियो। उनको स्वाब भने 16 गते बिहान मात्रै परीक्षणका लागि काठमाडौँ पठाइएकामा सोमबार प्राप्त रिपोर्टमा कोरोना नेगेटिभ पाइएको मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर खनालले जानकारी दिनुभयो। मृतकको शव लुम्बिनी प्रादेशिक अस्पताल शवगृहमा राखिएकामा अब प्रक्रिया पुर्याएर आफन्तमा बुझाइने समेत डाक्टर खनालले जानकारी दिनुभयो। भारतमा गत मंगलबार रातिबाट सुरु भएको लकडाउनको कारण दशौं लाख गरिबलाई ठूलो असर परेपछि प्रधानमन्त्री नरेन्द्र मोदीले माफी माग्नु भएको छ। दशौं लाख मजदुरलाई परेको दुःख आफूबाट नलुकेको साप्ताहिक रेडियो सम्बोधन मन की बात नामक कार्यक्रममा प्रधानमन्त्री नरेन्द्र मोदीले आइतबार बताउनु भएको हो। लकडाउन गर्नुभन्दा 4 घण्टाको मात्र सूचना दिएर उक्त कडा बन्देजको घोषणा गरिएको थियो। यस कदमको भारतमा निकै आलोचना हुँदै आएको छ। 21 दिनको लागि भएको लकडाउनबाट करिब 1 अर्ब 30 करोड जनसङ्ख्या भएको भारतमा मजदुरहरू भोको र बेरोजगार भएका छन्। साप्ताहिक रेडियो सम्बोधनमा आइतबार मोदीले जनताको समस्या थाहा भएको तर कोरोना भाइरस विरुद्ध लड्ने अर्को कुनै उपाय नरहेको बताउनुभयो।
समाजका हरेक विषयको यथार्थ सङ्कलन अनि ऐना जस्तो छर्लङ्ग पार्ने हाम्रो मिसन। समाचारको निरन्तर अपडेटका लागि एभरेस्ट इटिभीलाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।